Praise the Lord. Hallelujah. प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई अभिवादन गर्न चाहन्छु। जय मसीह। अनि आजको यो सुन्दर विश्राम दिन, आशिषको दिन फेरि पनि परमेश्वरले हामीलाई दिनुभएको छ। हामीले स्तुति प्रशंसा गरेर परमेश्वरलाई धन्यवाद चढाएका छौँ अनि प्रभुलाई महिमा भएको होस्। गए हप्ता तपाईँहरूलाई सबैलाई मिस गरेँ मैले। अनि तपाईँहरूले प्रार्थना गर्नुभयो, यात्रा सफल भयो। म हाम्रो बहिनीलाई, बिरामी बहिनीलाई भेटेर आउन सकेँ। सबैभन्दा ठुलो कुरो त प्रार्थना हो हाम्रो जीवनमा। धेरै नाजुक अवस्थामा फोक्सोले काम नगरेको, इम्युन सिस्टम लो भएको, एकदमै कामै नगरेको, ड्यामेज भइसक्न आँटेको, डक्टरहरू पनि आत्तिएर आइसियुमा राखेर भेन्टिलेटर 2 दिनसम्म भेन्टिलेटर लागेको रहेछ। उनीहरूले केही बिमार थाहा नभएर के गर्ने के गर्ने भनेर आत्तिएर। तर तपाईँ र हाम्रो गए हप्ता, गए महिनामा हाम्रो उपवास प्रार्थना थियो र विभिन्न ठाउँबाट सबैले उपवास प्रार्थना साथ गरेको कारणले गर्दा डक्टरले पनि बिमारलाई पत्ता लगाएर उनीहरूले औषधिलाई प्रयोग गर्न थालेपछि अनि हाम्रो प्रार्थना पनि सुनाइ भयो। अनि मैले बहिनीलाई धेरैपल्ट भने, गल्ती हुन्छ हाम्रो जीवनमा, पश्चाताप गर प्रभुसँग भनेर मैले भने। बहिनी धेरै राम्रो बिब्लिकल कुरामा धेरै एजुकेट हो। हामीभन्दा पहिला फर्स्ट बेचमा उसले बाइबल स्कुल गरेको, अनि तपाईँको नेपाली साहित्यमा उसले मास्टर गरेको। साहित्यमा ऊ एकदमै धेरै अगाडि। उसले के लेख्नु पऱ्यो भने क्षणभरमा एकदमै राम्रो छन्द मिलाएर ग्रामर, नेपाली ग्रामर त्यस्तो उसमा। अनि धेरै हामीलाई कामले गर्दा सेवकाईमा बहिनीलाई पछाडि पार्छ। अनि मैले भने, अन्त उसले पनि त्यहाँदेखि पश्चाताप गरेर प्रभुलाई भनेपछि तपाईँ हाम्रो प्रार्थना सुनाइ भएर अब राम्रो भएर अस्ति म गएको दिन अलिकति खाना के खाए जस्तो गऱ्यो। अनि भोलिपल्ट अनि प्रार्थना गऱ्यौँ। अनि भोलिपल्ट चाहिँ धेरै धेरै मात्रामा खाना खाएर अनि त्यहाँदेखि हाम्रो गफहरू सुन्यौँ। हामीले उसलाई कसरी चाहिँ खुसी बनाउने बिरामीको अवस्थाबाट भन्ने खालको कुरालाई गफहरू ल्यायौँ, पहिला पहिलाको कुराहरू। अनि त्यहाँबाट त्यसो गर्दै एकछिन हामी एकछिन चुप लाग्यो, मैले सबैलाई चुप लाग भन्यो। अनि त्यहाँदेखि ऊ बोल्नु थाल्यो। त्यहाँदेखि धेरै राम्रोसँगले बोल्यो त्यहाँदेखि चाहिँ। अनि कति भित्र हृदयबाट खुसी भएँ। अनि आइतबार यता आएपछि आइतबार जानु पाइनँ, 2 दिन चाहिँ म बहिनीसँग समय बिताएँ। अनि फेस टाइमबाट मात्रै बात मारेँ। आइतबार चाहिँ सङ्गति सकेर म यता हिँडेँ। अनि धेरै राम्रो छ। अनि घरमा डिस्चार्ज गरेर छुट्टी दिएछ। अनि दबाईहरू चाहिँ हेभी हेभी दबाईहरू, इन्जेक्सनहरू लाउनु पर्दो रहेछ। त्यो इम्युन सिस्टम हाम्रो लो भयो भने चाहिँ त्यसले अरू हाम्रो शरीरले अङ्गहरूलाई ड्यामेज पार्छ अरे। त्यस्तो अवस्था भयो। ऊ धेरै चिसोमा काम गरेको धेरै वर्ष भयो, एउटै कम्पनी 15 वर्ष चाहिँ आफै विचार्नु कति सिधा इम्युन। अनि उसले त्यो अवार्ड त कति पाएको रहेछ स्टारहरू होइन। अनि तपाईँको चाहिँ कम्पनीले नै त्यो डाइरेक्टली इन्सुरेन्स 100% कभर, 80% गर्छ नि त खासै गरी। हामी डाइरेक्टली हाम्रो इन्सुरेन्सले 100% कभर गरिदिन्छौँ भनेर चाहिँ उनीहरूले ह्यान्डल गर्छ। अनि धेरै महँगो महँगो दबाईहरू प्रयोग गरिरहेको रहेछ। अनि प्रभुलाई धन्यवाद, यो एउटा प्रार्थनाको उत्तर पनि हो। त्योभन्दा अगाडि हामी उपवास प्रार्थना थियौँ, साधारण तरिकाले मान्छे त बिमारी हुन्छ नि भन्ने हिसाबमा प्रार्थना गर्थ्यौँ। त्यतिखेर अब त्यो दुष्टले नि अब डक्टरलाई पनि सबै नजरबन्द गरेर केही थाहै छैन, डक्टर पनि आत्तिएर अब मर्ने भयो कि भन्ने त्यस्तो अवस्थामा पुगिसकेको मान्छेलाई प्रभुले बचाउनु भयो, प्रार्थना सुन्नुभयो। धेरै धेरै धन्यवाद। र उहाँ अस्ति सङ्गति सकेर अनि ट्याक्कै सक्दा चाहिँ यहाँको सुरु हुँदो रहेछ। अनि मैले लाइभमा हेरिरहेको थिएँ। यहाँनिर हाम्रो सुविधा छ, जहीँ गए पनि हामीले सङ्गति लाइभबाट प्रभुसँग महिमा गर्न सक्छौँ। अनि लिडर ज्याकुबले धेरै राम्रो ऐतिहासिक कुरालाई ल्याइरहनु भएको थियो। मोर्दकै हामानको बारेमा, राजालाई बचाएको कुराहरू, कति सुन्दर कुराहरू, परमेश्वर जनले अरूलाई कसरी सेभ गर्छन् भन्ने मेन पोइन्ट तपाईँहरूले कसरी लिनुहुन्छ। म चाहिँ त्यो होल सर्मनबाट हाम्रो गडली पिपलले हामीले कसरी अर्कोलाई हामी सेभ गर्दो रहेछौँ, बचाउँदो रहेछौँ बिना स्वार्थ। अर्को हामान भन्ने कस्तो डेन्जर, उसले त्यो राज्य हात पार्नलाई चाहिँ उसले कति धेरै ठुलो षड्यन्त्र रचिरहेको थियो। तर परमेश्वरको जनले बिना स्वार्थ नै राजालाई मार्न आँट्दाखेरि उसले सेभ गरेको थियो परमेश्वरको जनले।
बचाएको थियो, जीवन बचाएको थियो। त्यो रिवार्डको खोजी गरेर लिडर ज्याकुबले भन्दै हुनुहुन्थ्यो त्यहाँनिर। अनि धेरै आशिष भएँ म पनि। र आज हामी हरेक पास्टर, एल्डर, लिडरबाट हरेक डिफ्रेन्ट टाइपको भोजनहरू स्वादिष्ट हामी पाइरहन्छौँ। त्यसमा डिफ्रेन्ट फ्लेभर भन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने कतिले चाहिँ एउटै वचनबाट धेरै प्रकाश, धेरै छुट्टै प्रकाश भन्ने भन्दा पनि म के भन्छु नि, परमेश्वरले भन्न खोजेको चाहिँ एउटै कुरा हो। हेर्नुहोस् है, किनकि धेरैले चाहिँ धेरै भिन्न भिन्न प्रकाश आउँछ, होइन? भन्न खोजेको कुरा चाहिँ एउटा हो, तर त्यहाँ हाम्रो फ्लेभर डिफ्रेन्ट हुन्छ, हाम्रो भनाइ र मिठास चाहिँ डिफ्रेन्ट हुन्छ। त्यसले गर्दा सुन्नलाई ओहो अझै राम्रो तरिकाले सुन्यो भन्ने हुन्छ। फ्लेभर भनौँ नि, अब तपाईँ चाहिँ आमा दिदीबहिनीहरू दाल तरकारी बनाउँदा डिफ्रेन्ट, त्यही तरिकालाई डिफ्रेन्ट गर्नुहुन्छ नि हरेकले, त्यो चाहिँ फ्लेभर हो। त्यस्तै नै वचनको फ्लेभर जुन रहस्य छ त्यो फ्लेभर चाहिँ डिफ्रेन्ट तरिकाले भनिन्छ, त्यो चाहिँ एकदमै स्वादिष्ट हुन्छ। हालेलुया। कतिचोटि त्यही बाइबलभन्दा बाहिरको प्रचार त हामी गर्न सक्दैनौँ। अब हाम्रो कहिलेकाहीँ मैले बोलेको एल्डरले बोल्नुहुन्छ, एल्डरले बोलेको मैले बोल्छु, तपाईँ हामी सबै यस्तो हुन्छौँ। तर त्यहाँ के हुन्छ, फ्लेभर डिफ्रेन्ट आएको हुन्छ, मिठासहरू। बुझ्नुभयो नि त? Praise the Lord. प्रभुले महिमा भएको होस्। नानीहरूलाई के भने हामी पहिला योभन्दा डरलाग्दो गर्थ्यौँ होला, के जान्नु अब, थाहा छैन कस्तो हल्ला गर्थ्यौँ होला। आज हामी प्रभुमा बढिरहेका छौँ, हुर्किरहेका छौँ। अनि हाम्रो जीवनबाट कस्तो खालको मानिसहरूले आशा गर्छन्, एक्सपेक्टेसन भन्छ नि इङ्ग्लिसमा, उनीहरूले आशा राख्छन्। अनि मानिसहरूको दृष्टिकोण हामी कस्तो हुन्छ भन्ने कुरालाई हेर्नेछौँ। आजको विषय तपाईँले माथि पावर पोइन्टमा हेर्न सक्नुहुन्छ, तिमीहरू संसारका ज्योति हो भनेर। जब प्रभु यीशु ख्रीष्टले डाँडाको उपदेशमा आफ्नो चेलाहरूसँग कुरा गर्ने, त्यो कुरालाई अलिकति छानबिन गर्नेछौँ। यो टिचिङ भन्दा पनि सेयरिङ भन्न चाहन्छु म। एक आपसमा हामी सेयर गरेर मनन चिन्तन गर्ने। त्यतिखेर आफ्नो चेलाहरूसँग प्रभुले बताइरहनु भएको थियो। अनि मानिसहरूले कस्तो खालको आशा राख्छन् त हामीप्रति, मण्डलीप्रति, विश्वासीप्रति, पास्टर एल्डरप्रति, लिडरहरूमा, आमा दिदीबहिनीहरूमा, जवानहरूमा, एक आपसमा हामी कस्तो खालको आशा राखिरहेको छ, त्यो कुरालाई हामी मनन गर्छौँ। प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभयो। यहाँनिर चाहिँ पावर पोइन्टमा तपाईँले देख्नुहुन्छ। मत्ती, तपाईँको आफ्नो बाइबल खोल्नुहोस्, बाइबल भएर राम्रो बेस्ट हुन्छ। कोही बेला मेरो यो पावर पोइन्ट बिग्रिरहेको हुन्छ, उहाँ माथि तल माथि भइरहेको छ अनि रिसर्च गरिरहन्छ। यहाँ 5:14देखि 16सम्मको एउटा त्यो थिमलाई ल्याएको छु मैले आफ्नो चेलाहरूसँग डाँडाको उपदेशमा प्रभुले आफ्नो चेलाहरूसँग कुरा गर्नुभएको कुरालाई। अनि त्यो कुरालाई हामी हेर्नेछौँ अनि हाम्रो जीवनमा तुलना गर्नेछौँ। अरू संसारलाई पनि हामी हेर्नेछौँ, अरू मानिसहरूलाई पनि हेर्नेछौँ र अरू मानिसहरूको कुरा पनि सुन्नेछौँ। तपाईँले सुन्नुभएको छ नि त होइन? त्यो कुरालाई पनि हामी एकछिन मानिसहरूले के भन्छन् त हामीलाई भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। र वास्तवमा प्रभुले आफ्नो चेलासँग कस्तो खालको कुरा गर्दै हुन्थ्यो, जब विश्वास गरेपछि मानिसहरूले कस्तो खालको उनीहरूको दृष्टिकोण हुन्छ हामी भन्ने कुरालाई हामी हेर्नेछौँ। यहाँनिर तिमीहरू संसारका ज्योति हो, you are the light of world, प्रभुले आफ्नो चेलाहरूलाई ती कुरा भन्नुभयो। अनि मत्ती 5:14 तिमीहरू संसारका ज्योति हो, डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूले ज्योति मानिसहरूका सामुन्ने चम्कोस्। हालेलुया। अनि अर्को दोस्रो भर्समा, र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। Praise the Lord. अब यो कुराले हामी अरू संसारका मानिसहरूलाई ढाँचालाई पनि तुलना गर्नेछौँ, वर्णन गर्नेछौँ। मान्छेले कुन प्रकारले त्यसलाई भनौँ डिस्क्राइब गरेका हुन्छन्, त्यसलाई परिभाषा गरिरहेका हुन्छन् उनीहरूले। अनि त्यसलाई पनि हामीले सुनेकै छौँ सबैले, ओ त्यो त्यस्तो यस्तो भनेको, त्यो कुरालाई पनि मनन गर्नेछौँ। त्यस पछाडि प्रभुले भन्न खोजेको कुरालाई मध्यनजर गर्नेछौँ र हामी पनि कसरी जिइरहेको छौँ त्यो कुरालाई तुलना गर्नेछौँ। र अब निर्णयमा पुग्दाखेरि चाहिँ फाइनल डिसिजनमा चाहिँ अब कसरी हामी जिउनु पर्ने प्रभु चाहनुहुँदछ त। अनि जुन प्रकारले हामी जिउँछौँ, हामीले जिएको कुराले त परमेश्वरको ठुलो महिमा हुन्छ भनेर यहाँ प्रभुले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो। हालेलुया। भनेपछि तपाईँ र हाम्रो जीवनशैली कार्यहरूबाट प्रभु महिमित हुनुहुँदो रहेछ। प्रभुले त्यो भन्दै हुनुहुन्छ चेलाहरूलाई। यहाँनिर तिमीहरू संसारका ज्योति हौ, एउटा उदाहरण दिनुभएको छ जुन हाम्रो व्यावहारिक कुराहरू छ। सामदान, सामदान भनेको थाहा छ नि तपाईँलाई, नानीहरूलाई थाहा छ छैन होला, इङ्ग्लिस बाइबलमा हेर्दा चाहिँ तपाईँले पक्कै बुझ्नुहुन्छ। सामदान भनेको सबभन्दा अल्गो ठाउँ, त्यहाँ राख्ने, यहाँ भन्ने तुलना गरेको छ, नेपाली एकदमै राम्रो खुलाएको छ। तिमीहरू डाँडामा बसालेका, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर भनेपछि डाँडामा बसालेको सहर भनेको एकदमै टपमा छ भने त जहीँबाट पनि हामी देख्छौँ नि त होइन, जतैबाट पनि देख्छौँ नि होइन। त्यो तरिकाले यहाँ चाहिँ भन्दै हुन्छ तिमीहरू संसारका ज्योति हौ। तपाईँ र हामी परमेश्वरको जन, हामी विश्वास गर्नेहरू, हामी संसारको ज्योति हौँ भनेको ऊर्जा दिने व्यक्तिहरू हौँ। अरू मानिसहरू त्यहाँबाट प्रभावित हुन्छन्, ब्लेसिङ हुन्छन्। अनि डाँडामा बसालिएको सहर लुक्नु सक्दैन भनेको चाहिँ यो के हो भनेदेखि चाहिँ जहीँबाट पनि त्यसलाई देख्छ, त्यो लुक्नु सक्दैन। अनि अर्को भन्छ मानिसहरूले बत्ती बालेर एउटा उदाहरण दिएको छ, पाथीले त छोप्दैनन् तर सामदानमाथि राख्छन् र घरमा हुने सबैको निम्ति त्यो उज्यालो हुन्छ। माथि राखेपछि सबैलाई उज्यालो हुन्छ। हाम्रो पहाडतिर त्यस्तो थियो नि त, धेरैवटा बत्ती बाल्दाखेरि पनि भनौँ त्यो ऊर्जाहरू हुन्थेन, अनि एउटाले चाहिँ सबैलाई पुग्ने त्यो खालको थियो। नानीहरूलाई थाहा छैन, हामीले त्यो कुराहरू भोगेर आएका छौँ पहाडतिर उहिले हाम्रो गाउँमा होइन। त्यसरी नै यहाँ एकदम बुझाउनलाई छर्लङ्गै भन्नुभएको छ। यहाँ मैले कसरी बुझ्दैछु र तपाईँहरूलाई बुझाउन चाहन्छु भने डाँडामा बसालिएको सहर लुक्न सक्दैन, लुक्न सक्दैन भनेको के बुझ्नुहुन्छ तपाईँले, कसरी बुझिरहनु भएको छ? मैले एउटा साधारण त्यो डाँडामा सहर त्यो दिएको छ, त्यो त जहीँबाट पनि देखिन्छ भन्ने छ। यसमा अर्को गहिरो रहस्य छ, क्रिस्चियनहरू कहिले पनि लुक्न सक्दैन, सबैले हेरिरहेका हुन्छन् भन्न खोजेको छ यहाँ प्रभुले। विश्वासीहरूलाई चारैतर्फबाट सबैले हेर्छन्, कसरी जीवन जिउँछन् त उनीहरूको जीवन, उनीहरू कस्तो तरिकाले खान्छन् खानेपिनाहरू, उनीहरू कस्तो तरिकाले बोल्छन्, कुन तरिकाले हिँड्छन्, उनीहरू वस्त्र कस्तो तरिकाले लाउँछन्, किनकि सभ्य मानिस हो नि त क्रिस्चियनहरू त, अनि संसारको ज्योति हो नि त, प्रकाश, अरूलाई ऊर्जा दिने, अरूलाई प्रेरणा दिने भनेको यो, बुझ्नुभयो नि, अरूलाई ब्लेसिङ दिने। अब तिनीहरू कसरी जिउँछन्? अब डाँडा बसालेको सहर चाहिँ लुक्नु सक्दैन भनेको चाहिँ क्रिस्चियनहरूलाई सबैको फोकस हुन्छ, सबैले हेर्छन् उनीहरूको जीवनशैलीहरू, उनीहरूको प्रार्थना गराई, उनीहरूको बोली वचनहरू, कतिचोटि त्यो प्रकारको जीवन हुनुपर्छ भनेर प्रभुले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ। हालेलुया। कतिचोटि हामी हाम्रो यो, मैले एकचोटि स्याटलमा पढाएको थिएँ, यो हाम्रो जुन प्रकारले हामी जिउँ, हाम्रो शरीरलाई चाहिँ पापहरूले यस्तो राज्य गर्छ अरे, हामी कन्ट्रोल हुँदै गएर 99 हामी सभ्य भएर 1% हुन कम छ भने पनि फेरि 100% तल झार्छ अरे शैतानले हामीलाई। त्यस्तो खालको हाम्रो बडीलाई, इन्द्रियहरूलाई शैतानले त्यसरी चलाइदिन्छ। त्यसले गर्दा चाहिँ हामीहरू अब कसरी जिउने कुराहरूमा यहाँ निर्भरता छ। अब हामी कसरी जिउँछौँ र अनि मानिसहरूले हामीलाई हेरेका हुन्छन्। अब तिमीहरू संसारको ज्योति हो भन्ने कुन प्रकारले त्यसलाई चिन्नुहुन्छ तपाईँहरूले? किनकि जुन हाम्रो परमेश्वरलाई हामीले विश्वास गऱ्यौँ, त्यो एनाउन्टिङ हामीले पाएका छौँ, जुन एनाउन्टिङ हामीलाई दिनुभएको छ। सायद हुनसक्छ तपाईँ हामीले बा त्यसलाई युटिलाइज गरेको छैनौँ कि, बा प्रयोग गरेको छैनौँ कि, तपाईँले महसुस गर्नुभएको छैन कि त्यस्तो साह्रो ठुलो शक्तिशाली अभिषेक परमेश्वरले विश्वास गरेपछि तपाईँ हामीलाई दिनुभएको छ। Praise the Lord, hallelujah. विश्वास गर्नेहरूलाई यहाँ प्रभुले भन्नुहुन्छ तिमीहरू चाहिँ संसारको ज्योति हो। यो घरको ज्योति भन्नु भएन, तिमीहरू यो बजारको यो सिटीको भन्नु भएन, तिमीहरू चाहिँ संसारकै ज्योति हो। विश्वास गरेपछि आफ्नो चेलाहरूलाई उहाँ के भन्नुभयो, तिमीहरूले चाहिँ प्रभावित पार्छौ संसारमा भएका सबै। तिमी यति पावरफुल हौ, यति शक्तिशाली हौ, जो चाहिँ तिमीहरू संसारको ज्योति हौ। उनीहरूले तिमीहरूबाट ऊर्जा पाउनेछन्, त्यहाँबाट चाहिँ ट्रान्सफर्म हुनेछ भनेको पावर सप्लाई हुनेछ ज्योति। अनि त्यो चाहिँ पावर ट्रान्सफर्म भएर उनीहरूमा जान्छ र उनीहरूले अरूलाई गर्छन्। यो भन्न खोजेको कुरा ज्योतिको एकदमै धेरै छ, यसको मिनिङ भन्नलाई धेरै समय लाग्छ। तर तिमीहरू संसारको ज्योति हो भने बित्तिकै ज्योति इलेक्ट्रोनिकले हेर्नुहोस्, तपाईँको चाहिँ ट्रान्सफर्म गर्ने, हामी हाम्रो पावर अरूलाई दिने त्यस्तो खालको व्यक्ति हो भनेर प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभयो सबभन्दा पहिला ज्योतिको कुरामा। अनि डाँडामा बसालिएको सहर, त्यस पछाडि तिमीहरूले बी केयरफुल, चेलाहरूलाई भन्नुभयो तिमीहरू होसियारी हुनुपर्छ, सबैले तिमीहरूलाई निहाल्छन्, हेर्छन्, अब्जर्भेसनमा राख्छन्, हेर्छन् कस्तो छ, कस्तो जीवन छ भन्ने मानिसहरूले यसरी हेर्छन्। अनि उदाहरण भन्नुभयो। त्यसैले एकदम ध्यानपूर्वक भनेर चाहिँ आफ्नो चेलाहरूलाई प्रभुले भन्नुभयो। अब यसबाट हामीले के मनन चिन्तन गर्छौँ भन्दा हाम्रो जीवनशैली जुन प्रकारले एउटा असल सभ्य तरिकाले हामी जिउँछौँ नि, त्योद्वारा पनि हाम्रो जीवनको जुन क्यारेक्टर छ, चरित्रहरू छन्, तीद्वारा पनि परमेश्वरको ठुलो महिमा हुँदो रहेछ। किनभने जुन प्रकारको जुन एनाउटिङ, जुन पावर दिनुभएको छ परमेश्वरले हामीमा विश्वास गरेपछि, त्यो चाहिँ ट्रान्सफर्म भएर अरूमा जाँदो रहेछ। यहाँ त्यही कुरा भन्दै हुन्छ प्रभुले, त्यो चाहिँ तिमीहरू ट्रान्सफर्म भएर जान्छ भनेर हामीले अनुभव गरेको जीवित गवाही भन्न म चाहन्छु। हाम्रो चर्च, हाम्रो घर सेक्टर एलमा थियो। जहिले पनि परमेश्वर जनहरूको निम्ति नबुझेपछि सबैले विरोध गर्छन्, नबुझेर हो, हामी पनि गर्थ्यौँ पहिला, बाउबाजेकै धर्म भन्थ्यौँ, तर नबुझ्दाखेरि बुझ्दै लगेपछि त्यो हामी गलत रहेछौँ भन्ने कुरा हामीलाई पनि महसुस भएको छ। सेक्टर एलमा थियो। जब अन्तर्राष्ट्रिय अब सबै हिँड्न थालेपछि अनि साराले मैले निर्णय गरौँ, त्यहाँ अलिकति कार्यक्रम गर्दा गाडीहरू आउने बाटोहरू अलिक असजिलो थियो। अनि पहिला म बसेको ठाउँमा सेक्टर बीमा शनिश्चरी क्याम्पको चर्चलाई वहीँ ट्रान्सफर गर्ने मैले निर्णय गरेँ। त्यहाँ अलिकति ठाउँ खाली भयो। अनि त्यहाँ ठाउँ खाली भएपछि मैले हाम्रो चर्च चाहिँ नेपालमा दर्ता भएको चर्च हो, अचम्मै मान्नुहुन्छ तपाईँहरू, कसैको पनि थिएन हाम्रो चर्च, गड वर्सिप चर्च। अनि जहिले पनि मलाई लिगली गर्नु मन लाग्छ, एकदमै पारदर्शी। अनि एप्लिकेसन गरेँ, आरसीओले एकदमै सबैले क्याम्प सचिवले सिफारिस दिनुभयो, यो लोकेसन हो भने लोकेसन। चर्च बनायौँ, त्यहाँनिर चर्च मुभ गऱ्यौँ 2009मा मलाई लाग्छ। आग लागि भएर बनाएको एक वर्ष नपुगिन आग लागि भएर ध्वस्त भयो, तल सेक्टर B2बाट आग लागि भएर आएर। अनि मैले भने मण्डलीलाई, अब मण्डली हामी नबनाऊ, अरू कुनै चर्चमा बसौँ भन्दा मान्नै मान्नु भने। अनि फेरि परमेश्वरले फन्ड जुटाउनु भयो, सबैले मुठी खोल्नु भयो, फेरि 1.5 लाख जति फेरि इन्भेस्ट गरेर फेरि चर्च बनायौँ। हाम्रो यहाँ विदेशमा हुने हाम्रो भाइ बहिनी, हाम्रो अहिले गर्व हाम्रो भाइहरू, मेरो ससुराली फ्यामिलीहरूको ठुलो हात थियो, उहाँहरूले सपोर्ट गर्नु, अरू अरूले धेरैले सपोर्ट गर्नुभयो, भाइ बहिनीहरूले ढलाइ गरेर मजाले सिमेन्टको पोलार चर्च बनायौँ। अनि चर्च बनायौँ। र मैले यो भन्न खोजेको यो उदाहरण चाहिँ के हो भनेदेखि त्यहाँ सरिसकेपछि चर्च सबै अन्यजाति हुनुहुन्थ्यो। हामीले त्यो चर्चको छेउको सबै विश्वास नगर्ने अन्यजातिहरू हुन्थ्यो। साराको र मेरो जीवनद्वारा, मेरो नानीहरू त मसिनै हुनुहुन्थ्यो। हामी असल हस्बेन्ड वाइफ, कहिले पनि हामी तलमाथि छैन, बुढाबुढी, एकदमै राम्रो माया प्रीति, हाम्रो बोलीहरू अनि हाम्रो दिने, कसैलाई दिनुपर्दा सहयोगी हातहरू धेरै अगाडि बढाउने। म धेरै मेहनत गर्थेँ, परिश्रम गर्थेँ। अरूले देख्दा यो सबैभन्दा धनी पास्टर भन्दा पनि, तर जुन हामीमा छ त्यो छ, तर म धेरैलाई दिन्थेँ। कोही मान्छे दुःख पाएको आयो, केही गर्यो भने, कोही भिजिटर आइगयो भने दिइहाल्ने, प्रार्थना गरेपछि दिइहाल्ने। अनि सबै त्यो कुरो चाहिँ त्यहाँका हाम्रो छिमेकीहरूले हेर्नु हुँदो रहेछ, यो पास्टरहरू कसरी कस्तो छ बोलीचाली। हामी साह्रो बोलेको थाहै पाउँदैन त, उसले बरु नानीहरूलाई अलिक गर्दैन, नभए अँ हाम्रो प्रार्थना। अनि उनीहरूकै बाटोको छेउमा मेरो अफिस थियो ठ्याक्कै, अनि उनीहरूको कुरा म अध्ययनमा बस्थेँ, उनीहरूले के के भनेको सबै यस्तो नि घोप्टो पर्ने नि भन्थे, घोप्टो पर्ने खालको आएको छ नि भन्थे पहिला सुरुमा। तर हाम्रो असल व्यवहारले, मैले गवाई भनेको, हाम्रो असल व्यवहार उनीहरूले देखेपछि त्यो हाफ अफ युनिट सबै विश्वासी भएको, टोटल्ली सुन्दै हुनुहुन्छ नि, त्यो हाफ युनिट चाहिँ सबै विश्वासी भएको। अहिले त्यो भाइ बहिनीहरू सबै पास्टर लिडरहरू हुनुहुन्छ, एल्डरहरू हुनुहुन्छ। हालेलुया। भनेपछि मैले यहाँ प्रभुले भन्न खोजेको कुरालाई हाम्रो जीवनमा लागू गरेका थियौँ। हामीलाई मान्छेले वाच गर्छन्, अनि हामी हाम्रो खानपिनहरू हामीले कसरी खान्छौँ, कसरी जिउँछौँ, त्यो कुरालाई मानिसहरूले ध्यान दिएका हुन्छन्। अनि हामी कस्तो बोलीचालीहरू, हाम्रो नानीहरूलाई कुन बाटोमा हामीले हिँडाइरहेका हुन्छौँ, त्यो कुराहरू उनीहरूले हेर्छन्। अब यहाँ अहिले तपाईँ हाम्रो जबमा हामी कुन प्रकारले बोल्छौँ त, हाम्रो जबमा साथीहरू कस्तो खालको हुन्छन्, उनीहरूले कसरी हामीलाई निहालेर विश्वासी भनेर थाहा पाएपछि कसरी हेर्नुहुन्छ। अब त्यो कुरालाई मेन कुरा छ। जब हामी राम्रो तरिकाले जिउँदैनौँ, बोल्दैनौँ, त्यो साथीसँग राम्रो ट्रिट गर्दैन भने उसले कसरी हाम्रो चर्च आउन सक्छ, कसरी विश्वास गर्न सक्छ प्रभुमा? एउटा उदाहरण हो। प्रभुले आफ्नो चेलाहरूलाई त्यही कुरा यहाँ भन्दै हुन्छ, तिमीहरूलाई चाहिँ सबैले हेर्नेछन्, तिमीहरूको काममा होस् जहाँ होस् होइन, त्यहाँ हेर्नेछन्, तिमीहरूलाई त्यहाँ हेर्नेछन् र सबैको तिमीहरू चाहिँ डाँडा बसालेको सहर हुनेछौ, त्यस्तो तिमीहरू व्यक्ति भनेर आफ्नो चेलाहरूलाई भन्नुभयो। हालेलुया। आज तपाईँले हामी एउटा ठाउँमा छौँ, तर तपाईँले हामीलाई नि मान्छेले यति धेरै चिन्नु हुँदो रहेछ क्याम्पमा। मलाई मान्छेले चिन्दैनन्, तर मेरो नाम चाहिँ झापा मोरङ सुनिसरी पास्टर गोपी चन्द्र भनेपछि सबैले चिन्दा रहेछन्। त्यो मान्छे चाहिँ यति खतरा कडा पास्टर छ भनेर चिन्दा रहेछन्। फेरि एक दिन गाउँमा आत्मा बचाइयो, आत्मा बचायो अनि यता हिँड्ने बेला जिम्मा दिन गएको, भरे मेरो नामभन्दा त पहिला त हामी साधारण बस्यौँ, अनि मैले पास्टरसँग कुरा गरेँ, एउटा फ्यामिली जिम्मा दिन आएको छौँ तपाईँकोमा बगाललाई भने। अनि त्यहाँबाट अलिकति समय दिनुभयो भने म जिम्मा दिन्छु, यो तपाईँको हातमा सुम्पिन्छु एउटा विधिपूर्वक भने। अनि उहाँ पनि एक्साइटेड हुनुभयो। अनि भरे मेरो नाम उहाँले पनि सोध्नु भने मैले पनि भनिनँ। भरे अनि मेरो नाम भन्दा त सबै यस्तो गरेर पो हेर्नुहुन्छ। अनि भरे पास्टरले भन्नुहुन्छ, आमामामामा तपाईँको नाम त नामले मात्रै हामी डराउँथ्यौँ पर, किनकि स्ट्रिक्टली म जवान हुँदा पास्टर भएको मान्छे, अनि कतिलाई अब धेरै गाह्रो हुन्थ्यो होला। तर जे गर्छौँ हामीहरू परमेश्वरको महिमाको निम्ति। भन्न खोजेको कुरा हामीलाई सबैले प्रभुले भनेको तिम्रो चाहिँ डाँडा बसेको सहर भनेको चाहिँ तिमीहरू त्यस्तो व्यक्ति हो। अब एउटा मेरो आफ्नो अहिले करेन्टली जबको म कुरा गर्छु। पहिला टिम ड्राइभर हुँदा एकजना आन्टी हुनुहुन्थ्यो, दिदी, लगभग 60 वर्ष पुगेको छन् ऊ चाहिँ टिम ड्राइभर गर्दाखेरि। अनि त्यतिखेर मलाई त्यो जुन इन्भेस्टिगेसन भइरहेको थियो नि ड्राइभरलाई इङ्ग्लिस नजान्ने बाहिर हो त्यस्तो कुराहरू, त्यतिखेर मलाई पुलिस अफिसरले पुल ओभर गर्नुभयो अनि मसँग कन्भर्सेसन गर्नुभयो। अनि मैले राम्रो कुरा गरेँ। अनि अफिसर समथिङ रङ भनेको न, I'm going to safety for your truck, I'm checking your truck भन्नुभयो। ओके भनेर अनि त्यहाँदेखि उहाँले डकुमेन्ट्स माग्यो, मलाई थाहा थिएन त्यो नयाँ ट्रक थियो। आन्टीले अनि भने अफिसरले पुल ओभर गर्नुभएको छ हामीलाई, अनि that's the reason for our safety, so officer is check our vehicle भनेपछि अन्त उसले पेपर दियो अनि गरेँ एकछिन गरेँ। अनि भरे त के को ट्रकलाई गरेछ, मलाई पो गरेको छ टेस्ट त हो। अनि yeah good to go, you good भन्नुभयो। अनि त्यहाँ आएपछि मेरो कम्पनीले मलाई एउटा अवार्ड दिनुभयो, you are the good driver भनेर। मैले भन्न खोजेको हाम्रो काममा पनि कसरी हामीलाई निहाल्छन् त। मेरो अहिलेको बास हुनुहुन्छ अनि उहाँलाई थाहा छ म पास्टर हो भनेर। अनि तिनचोटि मैले रिवार्ड थापेँ। अनि जस्तै भर्खरै पनि ल्याएँ। अनि त्यो चाहिँ मेरो बुढीले पनि साह्रै मन पराउनु वाइफले, अब यो चाहिँ मलाई चाहिरहेको थियो, म कफी खान मलाई हुन्छ भनेर। किन भन्दा चाहिँ उहाँहरूले त्यो हाम्रो ट्रिट गराए, हाम्रो बोलाइ, हाम्रो हरेक कुराहरू हेर्दा मैले पेपर उनीहरूले मलाई दिन्छ त्यो सर्टिफाई गरेको, अनि ऊ चाहिँ एकदमै राम्रो इम्प्लोइ हो, अनि यस्तो यस्तो क्लिन हो, राम्रो हो, राम्रो ट्रिट गर्ने, हाम्रो काम राम्रो गर्ने मान्छे हो भनेर। मैले भन्न खोजेको कुरा के हो भने उदाहरण तपाईँले पनि यस्तो गर्नुभएको छ, तर अझै हामीले त्यसरी हेर्दा चाहिँ उनीहरूले कतिचोटि पहिला चाहिँ म कम्पनीको म्यानेजरहरूलाई सँगसँगै अलिक तलमाथि गऱ्यो भने म त्यस्तो होइन भनेर अलिक जवाब दिन्थेँ। मैले यसो सोचेँ, म त क्रिस्चियन मात्र होइन, परमेश्वर दास हुँ, मबाट उनीहरूले केही कुराहरू उनीहरूले पनि लर्न गर्नुपर्छ भनेर मैले सोचेँ। परमेश्वर त्यसरी बोल्नुभयो। अनि मैले त्यसरी ट्रिट गर्दाखेरि एकदमै मित्रता साथीहरू हुन्छन्। मैले भन्न खोजेको, यो प्रभुले भन्न खोजेको वचनमा तुलना, तिमीहरूलाई चाहिँ सबैले हेर्छन्। अब त्यतिखेर हामी चाहिँ चर्चमा आउँदा मात्रै हामी राम्रो कुरा गर्ने, यस्तो गर्ने, तर हाम्रो व्यवहारिक कुराहरू हामीले गऱ्यौँ भने प्रभुले यहाँ भन्न खोजेको कुरा चाहिँ हाम्रो जीवनबाट हुँदैन। बुझ्दैन नि सबैजना, हाम्रो जीवनबाट हुँदैन। हुनसक्छ हामी हँसिलो भएर चर्चमा आउँला, के गरौँला, तर परमेश्वरको महिमा हुँदैन। यहाँ के भनेको छ भने अन्तिम खण्डमा हेर्नुहोस् है, किनकि यसरी नै तिमीहरूले ज्योति, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस्। हेर्नुहोस् है, र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया। अब हाम्रो जीवनबाट यस्तो खालको कुरा प्रभुले अपेक्षा गर्नुभएको छ, आशा गर्नुभएको छ। अनि हामीले त्यो तरिकाले गऱ्यौँ भने एकदमै राम्रो हुन्छ। हाम्रो नयाँ भाइ बहिनी हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, अभिषेक भाइ, कसरी थाहा पाउनुभयो तपाईँले काममा यहाँ चर्च छ भनेर? के त थाहा पाउनुभयो होला नि त? को दिन थाहा पाउनुभयो? साथीदेखि। को साथी हो? निकेश। परमेश्वरले सिम्पलभन्दा सिम्पल मानिसद्वारा साथीहरू ल्याउनुहुन्छ, किनकि यो जीवित गवाही हो। जब हामी राम्रो कुरा गर्छौँ, साथीलाई सेयरिङ गर्छौँ भने जति पनि हाम्रो काममा मानिसहरू समस्यामा हुन्छन्, भन्नु सक्नु। म पहिला चर्च जान मन लाग्थ्यो, तर मलाई एकदमै सरम लाग्थ्यो, डर लाग्थ्यो, कसरी जाने होला चर्चमा जाने माध्यम। मान्छेले माध्यम खोजेका हुन्छन्। म त्यस्तो माध्यम खोज्थेँ एक समयमा। माध्यम बन्ने मान्छे चाहिन्छ जहिले पनि। अनि प्रभुले भन्न खोजेको कुरा पनि यिनै हुन्। हाम्रो जीवनहरू, हाम्रो गतिविधिहरू, हाम्रो शिर स्वभावहरू आदिका कुरालाई ल्याएको छ। तिमीलाई चाहिँ सबैले हेर्नेछन् र अनि अरूबाट परमेश्वरको महिमा। अब हाम्रो अभिषेक भाइ अनि सारा नानी, अब उहाँहरूले अब परमेश्वरको महिमा सुरु गर्न थाल्नुभयो। परमेश्वरको महिमा कति राम्रो भयो। अस्तिको हप्ता मात्रै उहाँहरूले परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्नुभयो। फेरि पनि यो एकदमै आशिषमय कुरा छ सबैको निम्ति, उहाँहरूको निम्ति। त्यसैले हामी एकदमै संवेदनशील हुनुपर्छ भन्ने कुरालाई प्रभुले भन्नुभयो। अब एक दुईवटा कुरा भनेर म अन्त गर्न चाहन्छु। मैले भनेको भन्दा ज्यादा तपाईँले बुझ्दै हुन्छ। हितोपदेश 4:18 नेक्स्ट पेजमा, धार्मिकको चाल प्रभातको प्रथम किरण जस्तै हो। अब यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा आएको छ। धार्मिकता, परमेश्वर, क्रिस्चियनहरू भनेको हो, प्रभुका जनहरू क्रिस्चियनहरू चाहिँ के हुन् भन्दै हुन्छ यहाँ उपदेशकारले, हितोपदेशले। प्रभात भनेको एकदम बिहानको प्रथम भनेको पहिला घाम निस्किँदा कस्तो हुन्छ हामी हेर्न सक्छौँ? डाँडाबाट घाम एकदमै फर्स्ट टाइममा निस्किँदाखेरि हामी हेर्न सक्छौँ? हाम्रो आँखाको पावरले हामी हेर्न सक्दैनौँ। आँखा यस्तो चिम्से पारेर हेर्नुपर्छ, यस्तो पारेर त्यो सटर लाएर कभर गरेर हेर्नै सक्दैनौँ। त्यस्तो खालको पावरहरू यहाँनिर हेर्नुहोस् है। धार्मिकको चलन भनेको तपाईँ हाम्रो प्रभुको जनहरूको चलन चाहिँ यहाँनिर चाल चाहिँ प्रभातको प्रथम चमक जस्तै हो। त्यो मध्य दिन नहुन्जेल झन् झन् चम्किलो हुँदछ। हालेलुया। कसरी तुलना गर्नुभयो प्रभुले तपाईँ हामीलाई। अनि कतिचोटि हामीले यस कुरामा चाहिँ धेरै संवेदनशील भएर हामीले मण्डलीमा बोल्ने कुराहरू, हाम्रो व्यवहारका कुराहरू, कतिचोटि हामीलाई अरूको व्यवहार मन पर्दैन नि, सबैलाई मनपर्छ अरूको व्यवहार कस्तो अलिकति कस्तो गऱ्यो भने तपाईँलाई मनपर्छ? यता हेर्नुहोस् न, मैले सोध्दैछु, म तपाईँहरूलाई हेर्न चाहन्छु, तपाईँको फिडब्याक म बुझ्न चाहन्छु। एउटा रुड तरिकाले कसैले गर्नुहोस्, तपाईँहरूलाई मनपर्छ? यता यो लाइनका दिदीबहिनी आमाहरूलाई मनपर्छ? पर्दैन। मलाई पनि मन पर्दैन। यता बुवा दाजुभाइलाई मनपर्छ? पर्दैन। कसैले एटिट्युड देखायो, बेहोरा नराम्रो कुरा गऱ्यो भने मनपर्छ? पर्दैन नि, कसैले पनि पर्दैन त। अब यहाँनिर के हो भनेदेखि चाहिँ धार्मिक चाल प्रभातको प्रथम किरण जस्तै हो। तुलना गरेर मैले अलिकति हामी सबैजना बुझौँ भनेर मैले चाहिरहेको छु। मन पर्दैन त्यस्तो, तर यहाँनिर के भन्छ भने धार्मिक भनेको चाहिँ तपाईँ हामी हौँ, परमेश्वरको जन हो। अब यी परमेश्वरको जनहरूमा चाहिँ त्यस्तो खालको हुँदैन। जस्तै अब हामीलाई मन पर्दैन, तर हामी के गर्छौँ? सहनशीलता हुन्छ, त्यो प्रभाव किरण हामी रिफ्लेक्ट गर्छौँ, अरूलाई हामी दिन्छौँ। हाम्रो विचारले त हामीलाई मन पर्दैन, मलाई पनि मन पर्दैन कसैले गर्यो भने, तर उसले जे गर्यो एकछिन सुन्छौँ हामी, ओ ओहो कस्तो खालको हो भने हामी त हाम्रो थिङ्किङ हुन्छ नि त, होइन, सोचाइ हुन्छ नि त। मन त पर्दैन हामीलाई, तर हामी के गर्न सक्छौँ? त्यसलाई मोडिफाई गर्न सक्छौँ। हामी मोडिफाई गर्न सक्छौँ हामी, किनकि त्यो गर्न हामी उसले गरेको कुरामा हामी सकारात्मक राम्रो कुरा भन्छौँ। चर्चमा त्यस्तो खालको मान्छे।